फागुन २१ गते हुने निर्वाचनमा १२वटा राजनैतिक दलहरूले फरक फरक एकल चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्ने भएका छन्। नेपाल संघीय समाजवादी पार्टी, बहुजन एकता पार्टी नेपाल र नेपाल जनजागृति पार्टीले एउटै चुनाव चिन्ह बस लिएर निर्वाचनमा भाग लिने निर्वाचन आयोगले जनाएको छ। त्यस्तै राष्ट्रिय मुक्ति पार्टी नेपाल, जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी नेपालले जाँतो चुनाव चिन्ह लिएर निर्वाचनमा भाग लिने भएका छन्। निर्वाचन आयोगका अनुसार नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी र नेपाल कम्युनिस्ट पार्टीलाई कोदालो, आम जनता पार्टी र जनादेश पार्टी नेपाललाई मोबाइल, सचेत नेपाली पार्टी र नागरिक सर्वोच्चता पार्टी नेपाललाई जगर भएको सिंह चुनाव चिन्ह प्रदान गरिएको छ। राजनैतिक दल सम्बन्धी ऐन २०७३ को दफा ४९मा दुई वा सोभन्दा बढी राजनैतिक दलहरूले चाहेको खण्डमा एउटै चुनाव चिन्हले संयुक्त रूपमा निर्वाचनमा सहभागी हुन पाउने व्यवस्था अनुसार दलहरूले संयुक्त चुनाव चिन्ह पाएका हुन्। चुनाव चिन्ह एकल भए पनि उम्मेद्वारी दिँदा भने उम्मेद्वार कुन दलको हो भनी खुलाउनु पर्नेछ। यसरी संयुक्त चुनाव चिन्ह लिएर निर्वाचनमा सहभागी भएका मध्ये सबैभन्दा बढी सिट ल्याउने राजनैतिक दलको नाममा संसदीय दल गठन हुनेछ। निर्वाचन आयोगमा एकल चुनाव चिन्हका लागि संयुक्त रूपमा आवेदन दिने दलहरू बाहेकका १०२वटा दलहरूमध्ये कुनै दलले चुनावको बेला गठबन्धन गरेको खण्डमा आफ्ना आफ्नै चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्नुपर्ने निर्वाचन आयोगले जनाएको छ।
दलको दर्ता गर्ने अगावै हामी यो निर्वाचन चिन्हबाट दल निर्वाचनमा जान्छौँ भनेर चिन्ह इङ्गित गरेर आयोगमा निवेदन दिएको भए त्यही अनुसार जाने भए, होइन पछि गठबन्धन हुने हो भनेदेखि जुन जुन दलको छ, अब एउटा दलको उम्मेदवार उठेको ठाउँमा अर्को दलले समर्थन गर्ने हो भने उहाँहरूले पछि बाहिरै वक्तव्य दिएर अथवा बाहिरै आफूले कुरो मिलाएर गर्ने कुरा हो। आयोगले त्यसलाई चाहिँ यो पार्टीको यो चिन्ह, यो पार्टीको यो चिन्ह, यसरी गठबन्धन भयो भनेर बुझ्दैन।
प्रतिनिधि सभा निर्वाचनका लागि आयोगमा दर्ता भएका ११४वटा दलहरूमध्ये १०२वटा दलहरूले एक्ला एक्लै भाग लिने गरी दर्ता भएका छन्। प्रतिस्पर्धा गर्ने दलहरूको संख्या ११४ भए पनि निर्वाचनको मतपत्रमा भने १०७वटा मात्र निर्वाचन चिन्ह प्रयोग हुनेछन्। आयोगका अनुसार समानुपातिक निर्वाचन प्रणालीमा भने ९३वटा चिन्हमा १०० दलहरूको निवेदन परेको छ। क्यामेरामा ध्रुव थापाका साथ सलुजा दाहाल, काठमाडौँ।